हेलो साथीहरू, नमस्कार। यो कपाल दारी काट्ने मेसिन हो। यो चाहिँ हामीले यसलाई यो पछाडिबाट यसको बटन हुन्छ, यसलाई अन गरेपछि हाम्रो यो मसिन चल्छ र यसले चाहिँ कपाल दारी केही पनि काटिरहेको छैन भनेर हाम्रो यो जसले यो मसिन लिएर आउनु भएको थियो उहाँले चाहिँ भन्नुभयो। र यो चाहिँ हाम्रो मसिन चाहिँ उहाँले खोलेर सरसफाइ गर्नुभएको रहेछ र यसपछि चाहिँ यो हाम्रो कपाल चाहिँ काटिरहेको छैन भनेर मलाई भन्नुभयो। र यो कपाल नकाट्नुको यो चाहिँ मुख्य चाहिँ कारण के छ भनेपछि म यसलाई अफ गरेर देखाउँछु। र यो दुईटा जो यो ब्लेडहरू छ यो चाहिँ एक आपसमा जोइन्ट भएको हुन्छ र त्यो जोइन्ट भएपछि चाहिँ हाम्रो कपाल काट्ने हुन्छ। र यो चाहिँ उहाँले फिटिङ चाहिँ यसको गलत गर्नुभएको छ, त्यसैले चाहिँ यो कपाल चाहिँ काटिरहेको छैन। र यसको चाहिँ फिटिङ कसरी गर्छन् म हजुरहरूलाई अब यसको देखाउँछु। र उहाँले धेरै प्रयास गरेर पनि यो नभएपछि यो म कहाँ लिएर आउनु भएको थियो। र यसलाई हामीले यसको जो स्प्रिङ छ यसलाई यसरी तान्ने, र तानेपछि यो सजिलैसँग यो बाहिर आइहाल्छ। र जे पनि गडबड छ सब यसैमा भएको छ। र यो चाहिँ हामीले अब यसो हेर्दा हामीले चाहिँ यसको जुन यो ब्लेडको भाग छ यो चाहिँ हाम्रो यस्तो घोप्टो हुनुपर्ने हो। र उहाँले चाहिँ खोलेर यसलाई सरसफाइ त गर्नुभयो तर चाहिँ मिलाउन चाहिँ जान्नु भएन। र यसलाई चाहिँ हामीले अब यसको जुन यो लक छ यो लक चाहिँ हाम्रो यसलाई लकलाई यस्तो यहाँबाट चिम्टीले उठाएपछि यो निस्किन्छ, यस्तो यसको लक हुन्छ। ल हेर्नुहोस्, यो यताबाट र यो अर्को यताबाट यस्तो लागेको छ। र अब यसलाई चाहिँ हामी यो माथिबाट राख्नेछौँ। यसलाई हामीले यसको जुन यो लकहरू छन् यो प्वालभित्र हामीले यसरी यसलाई छिरायौँ। र यसपछि चाहिँ हामीले यो जुन तलको यसमा लाग्ने लक हुन्छ यसलाई चाहिँ हामीले यसरी लगायौँ। र हेर्नुहोस्, यो यसरी चेपेपछि लागिहाल्छ। र लागेपछि हामीले अब चाहिँ यो स्प्रिङलाई हामीले यसरी उठाउने र यो जुन कट भएको भाग छ यो चाहिँ हाम्रो यो मोटर हो, यो मोटरमा लागेको नोब छ। यो हेर्नुहोस्, यो चाहिँ यसरी घुम्छ। यो चाहिँ हाम्रो यो भागभित्र छिर्नुपर्ने हुन्छ यो मोटरको नोब चाहिँ। यसरी चाहिँ हामीले यसलाई यो स्प्रिङलाई यसरी उठाउने र यसपछि हामीले यो अर्को स्प्रिङलाई पनि उठायौँ र यो जुन स्प्रिङ छ यसलाई हामीले यसरी मिलाएर यसमा लगायौँ। ल हेर्नुहोस्, यो लागिसक्यो। र अब चाहिँ हामीले यसलाई चलाउँदा मजासँग चलिरहेको छ, स्पिडमा पनि चल्यो र यो मजासँग यसरी दुइटै दाँतहरू पनि यसको जुन ब्लेडहरू छ यो पनि चिप्केको छ। ल हेर्नुहोस्, यसरी चाहिँ चिप्केको भएपछि मात्रै यसले कपाल काट्ने काम गर्छ। र यसरी चाहिँ हामीले यसको फिटिङ गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। ल हेर्नुहोस्, यसरी चाहिँ यसलाई चलाउन सकिन्छ। र यसमा हाम्रो यो जुन ब्याट्री छ यो ब्याट्री डाउन भएको छ अहिले। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसरी चाहिँ चलेमा यो ब्लेडले चाहिँ कपाल काट्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।